मैले च्याट बक्सको मेसेजमा राख्दैछु। यसमा गएर हेर्नु। ल, यति यो ड्यासबोर्डसम्म पुग्नुभयो। ल, यहाँसम्म पुगेपछि डन गर्नु त। मैले हिजो असाइनमेन्ट दिएको थिएँ, कसैले गर्नु भएको छ? What are the types of domain and what are the types of hosting भनेर दिएको थिएँ असाइनमेन्ट, कसैले गर्नुभएको छ? मेरो आवाज आएको छ है? ल, अब हामी सुरु गरौँ। अब हामीले यसमा साइट अलरेडी क्रिएट गरिसकेका छौँ। अब हामी लगइनमा जाउँ इन्स्टाडब्लुपीको। अनि यहाँ तपाईँहरूको पनि यहाँ साइट क्रिएट भइसकेको छ। यहाँ साइट नेम भनेको छ तल, यो चाहिँ डोमेन हो। अनि यो राइट साइडमा यहाँनिर यो म्याजिक लगइन भन्ने यहाँ अप्सन छ, त्यहाँ क्लिक गर्नु होला सबैजनाले।
सुरु भयो। कतिजना आयो?
अनि कन्टिन्यू टु साइट गरौँ। हामी वर्डप्रेसको ड्यासबोर्डमा पुग्यौँ है। ल, यहाँ ड्यासबोर्डमा यो क्लिन गर्नलाई राइट साइडमा स्क्रिन अप्सन छ, यहाँ गएर माथि यो अनटिक गरिदिउँ, यो क्लिन भइहाल्छ। हिजो मैले पेजेस क्रिएट गर्न सिकाएको थिएँ, तपाईँहरूको पेज क्रिएट भएको छ? एकचोटि मलाई स्क्रिन सेयर गर्नु त, कसले गर्नु भएको छ? कसैले गर्नु भएको छ? मलाई स्क्रिन सेयर गर्नु न। अब हामीलाई वेबसाइट क्रिएट गर्नको लागि मेन चाहिने भने थिम र प्लगइन भनेर भनेको थिएँ मैले। अब थिम एस्ट्रा थिम इन्स्टल गरेका छौँ हामीले। अब हाम्रो एस्ट्रा बाहेक अरू चाहिँ हटाउनुपर्छ। यो ड्यासबोर्डमा आउनु होला, लेफ्ट साइडमा यहाँ ड्यासबोर्डको लेफ्ट साइडमा यहाँ एपियरेन्समा आएर यहाँ थिममा क्लिक गर्नुहोस्। यो नचाहिने थिम जति जम्मै हटाइदिनुपर्छ। अब हाम्रो एक्टिभ भए थिम भने अस्त्र छ, अनि अर्को थिम पनि छ है, 2025 थिम पनि छ। अब यो हामीलाई युज नहुने थिम राख्यो भने चाहिँ यसले हाम्रो धेरै स्पेस लिन्छ। अब एउटा वेबसाइटमा हामी एउटा मात्रै थिम क्रिएट गर्छौँ, युज गर्छौँ हामी।
यो नचाहिने थिम चाहिँ हामी डिलिट गरिदिन्छौँ। हामीले युज गर्ने चाहिँ यो अस्त्र थिम हो, यो चाहिँ हामी हटाइदिन्छौँ है। ल, यहाँ थिम डिटेल्समा क्लिक गर्नुहोस्। यहाँ तल डिलिट अप्सन छ, त्यहाँ गएर डिलिट गरिदिनुहोस् यहाँ तल है। यो यहाँसम्म बुझ्नुभयो? एप्रेन्सको थिममा गएर यो नचाहिने थिम चाहिँ डिलिट गरिदिनुहोस् है। अनि मैले हिजो प्लगइन पनि इन्स्टल गर्न सिकाएको थिएँ। यहाँ प्लगइनमा गएर यहाँ प्लगइनमा अब हामीले इन्स्टल गरेर प्लगइन हेर्नु पऱ्यो भनेदेखि यो इन्स्टल प्लगइन्स भन्ने अप्सन छ, यहाँ गएर हेर्ने। अब हाम्रो यहाँ इन्स्टल भएको प्लगइन चाहिँ एउटा छ अहिले, इलिमेन्टर यहाँ देखिएको छ है। अघि मलाई यहाँ क्वेसन सोध्नु भएको थियो प्रवीण साकेजीले, इलिमेन्टर कता छ भनेर। तपाईँले इलिमेन्टर इन्स्टल गर्नु भएको छैन?
छैन सर।
तपाईँ इन्स्टल गर्नु नभए भए त्यहाँ प्लगइनमा जानुहोस् त। इन्स्टल गर्नलाई यो प्लगइनको अप्सनमा जानुहोस् अनि त्यहाँ गएर एड न्यू प्लगइनमा जाने। अनि एड न्यू प्लगइनमा गएपछि यो सर्च प्लगइनमा जानुहोस् अनि यहाँ चाहिँ इलिमेन्टर भनेर टाइप गर्नुहोस्। इलिमेन्टर भनेर टाइप गरेपछि यहाँ आउँछ Elementor website builder more than just a page builder भनेर आउँछ। यो मेरो चाहिँ इन्स्टल भइरहेको भएर यहाँ एक्टिभ देखाएको छ। तपाईँहरूको इन्स्टल नभए भए यसलाई इन्स्टल गर्नुहोस् अनि एक्टिभ गर्नुहोस्। हामीलाई मेन वेबसाइट बनाउनको लागि थिम चाहिन्छ। थिम बनाए बेस फाउन्डेसन हो। हामीले घर बनाउनलाई जग हाले जस्तै हो। थिम भने चाहिँ हाम्रो कस्तो चाहिँ बेस कस्तो चाहिँ दिने, त्यसलाई कस्तो लुकमा बनाउने हो। अनि प्लगइन भने चाहिँ त्यसलाई सपोर्टिङ इलिमेन्टहरू हो प्लगइन्स भने। त्यसलाई चाहिँ डेकोरेसन गर्नलाई चाहिँ यो प्लगइन्सहरूले चाहिँ हामीलाई हेल्प गर्छ है। ल, यहाँसम्म बुझ्नुभयो? बुझ्नुभयो भए सबैले डन गर्नुहोस् है। मैले भन्न चाहिँ हिजो अस्ति क्लासमा पनि भनिरहेको छु, अब आज मैले फेरि रिपिट गरिदिएको। यहाँसम्म सबैले बुझ्नुभयो नि त? डन भनेर टाइप गर्नुहोस् त च्याट बक्समा। ओके। अनि मैले हिजो होमवर्क दिएको थिएँ, एसाइनमेन्ट। यहाँ पोस्टमा गएर एड न्यू पोस्ट, 5वटा पोस्ट क्रिएट गरेर ल्याउनुहोस् अनि त्यसपछि पेजेसहरू क्रिएट गर्नु भनेको थिएँ। सबैको भएको छ पेजेसहरू? मैले यो पेजेसहरू क्रिएट गर्नु भनेको थिएँ। यो बुझ्नु भएको छ? यो home, about, blog, contact, home, services, यो कसरी एड गर्ने यो पेजेसहरू। हामीलाई चाहिँ अब त्यहाँ पेजेसहरूमा चाहिँ काम गर्नलाई पहिला पेजेस क्रिएट गर्नुपर्छ हामीले। यो सबैको भएको छ? यो बुझ्नु भएको छ कि छैन? एकचोटि नबुझ्नु भयो भए मलाई सोध्न सक्नुहुन्छ, नभए एकचोटि स्क्रिन सेयर गर्नुहोस् मलाई। यो कसको छ यो पेजेस क्रिएट गर्नुभएको कसले छ, एकचोटि मलाई स्क्रिन सेयर गरेर देखाउनुहोस् त। अब पेजेसहरू क्रिएट गर्नलाई हामी एड न्यू पेजमा जाने हो। यहाँ यो बुझ्नु भएको छ होइन त? बुझ्नु भयो भए डन भनेर लेख्नुहोस्। यहाँसम्म बुझ्नुभयो? हामीले सेटिङको कुरा नि गरेका थियौँ हिजो। यो जनरलमा यहाँ माथि चाहिँ यो कसरी यो साइटको नेम चाहिँ चेन्ज गर्ने भनेर चाहिँ यहाँ सेटिङबाट गरेका थियौँ। यो गर्नुभएको छ है। मेरो चाहिँ यहाँ दुईवटा पोस्टहरू छ यहाँ। तपाईँहरूको अलि धेरै हुनु, मैले 5वटा गर्नु भनेको थिएँ, गर्नुभयो? पेजेसहरू क्रिएट गर्नुपर्ने छ कि भयो? एकचोटि मेसेज टाइप गर्नु त मलाई, नत्र क्लास अगाडि बढाउँछु म। पेजेसहरू भयो सबैको। अब यो पेजेस क्रिएट गरिसकेपछि यो भिजिट साइट गर्नुपर्छ। यहाँ भिजिट साइट गर्दाखेरि हाम्रो यहाँ पेजेसहरू क्रिएट भएको देखाउँछ। यो home, about, services, blog, contact, यो चाहिँ हाम्रो पोस्टमा क्रिएट गरेको आएको हो यो चाहिँ। अब यसमा यो होम पेजमा नआउने, यो चाहिँ ब्लगमा आउने गर्नलाई चाहिँ यहाँ सेटिङमा गएर मिलाउनुपर्छ। यहाँ सेटिङमा जानुहोस्, यहाँ रिडिङमा जाने, अनि स्ट्याटिक पेज होम पेज नै हुन्छ। पोस्ट पेजलाई चाहिँ हामी ब्लग पेजमा राख्ने, अनि ब्लगमा आउँछ। अनि सेभ गर्नुहोस्, यो सेभ चेन्जेस, अनि यो पहिलाकै आउँछ। अब यो रिफ्रेस गरेपछि हाम्रो यहाँ ब्लगमा देखाउँछ। यो एउटा पोस्ट याद गर्न सिक्नुहोस् हजुरहरूलाई, अनि गर्नुहोस् है त। तपाईँहरू नगर्नु भयो भए यहाँ पोस्टमा जाने, एड न्यू पोस्टमा जाने, अनि त्यसपछि यहाँ I button छ, यो केही गर्नु पर्दैन। एड टाइटल भन्ने ठाउँमा चाहिँ एउटा टाइटल एड गर्ने है। अब म एउटा साइटबाट चाहिँ कन्टेन्टहरू मैले त्यहाँ फेसबुक वाट्सएप ग्रुपमा राखेको छु, त्यहाँबाट युज गरे पनि हुन्छ, इन्टरनेट अनलाइनबाट युज गरे पनि भयो।
तपाईहरुले फ्री डोमेन लिनुभयो? तपाईहरुले फ्री डोमेन लिनु भएको छ कि छैन? ल म यहाँबाट चाहिँ एउटा सपोज यो एउटा लिएँ मैले, यो चाहिँ टाइटल यहाँ राखिदिएँ। अनि त्यसपछि यहाँ type to choose a blog भन्ने छ, यहाँ प्लस आइकनमा जाने अनि यहाँ प्याराग्राफमा क्लिक गर्ने अनि त्यसपछि यसको अरू कन्टेन्टहरू ल्याएर राख्ने है त। अब कति चाहिने हो, अब सपोज यति राख्ने। यो चाहिँ प्र्याक्टिस पर्पज हो, आफ्नो रियल वेबसाइटमा चाहिँ कपिराइट लाग्छ, अरूको कन्टेन्ट चाहिँ कपी गर्न पाइएन। ल यहाँसम्म गर्नुभयो। यो टाइटल अनि यो चाहिँ कन्टेन्ट,
अङ्कल खोल्नु न।
ए यो चाहिँ कन्टेन्ट आयो। यहाँसम्म गर्नुभयो, यहाँसम्म बुझ्नुभयो भए डन भनेर टाइप गर्नुहोस् त च्याट बक्समा। अनि यहाँ गएर यो पब्लिस गर्नुहोस् है। ल यति पोस्ट क्रिएट गर्न आयो,
कस्तो पानी कुकुर माथि गइसक्यो। त्यो भुस्सोको बाहिर बाहिर थिएन।
सर, अस्त्रको सेटिङ मिलाउनु पर्दैन र अहिले चाहिँ?
यसमा पर्दैन। हामीले अस्त्रको सेटिङ भने पेज बनाउने बेला मिलाउने हो, यसमा यो पोस्ट क्रिएट गर्ने बेला पर्दैन। यहाँसम्म भयो है तपाईँहरूको सबैको। यो जो पोस्ट क्रिएट गर्न आयो यसलाई अब पब्लिस मात्रै गर्ने हो। अनि यहाँबाट भ्यू गर्न सक्छौँ हामी पेज, भ्यू पेजमा गएर यी हाम्रो पेज चाहिँ यस्तो भयो पोस्ट। ए ल यहाँसम्म बुझ्नुभयो। अब हाम्रो साइट कस्तो बन्यो भनेर यहाँ लेफ्ट साइडमा यहाँ चाहिँ यो होमको चाहिँ आइकन छ, यो उनीहरू भिजिट साइट छ, यसलाई लेफ्ट क्लिक गर्ने अनि ओपन न्यू लिङ्कमा जाने है। ल अनि यहाँ गएर यो ब्लगमा देखाउँछ है, यो चाहिँ हाम्रो चाहिँ यसमा हेर्नुपर्छ। ए यो मेरो तिनवटा ब्लग छ है, यो अहिले भर्खर बनाएको छ यो मैले, यो चाहिँ हिजो है। यहाँ क्लिक गरेपछि यो अहिले बनाएको ब्लग आयो मेरो। यहाँसम्म भयो तपाईँहरूको। प्रवीण साकेजीले छैन भन्नुभएको रहेछ, के बुझ्नु भएन भन्नुहोस् त। रञ्जनजीले नि बुझ्नु भएको रहेछ, ल भन्नु त, नबुझ्नु भएको साथीहरूले।
सर, मैले बुझे गरिसकेँ भर्खर।
ए भइसक्यो। ए प्रवीणजीको भयो,
हजुर, भइसक्यो भर्खर।
उहाँले फ्री डोमेन लिएको छैन भन्नुभएको जस्तो लागेको थियो।
ए फ्री डोमेन यहीँ यही त हो नि, फ्री डोमेन र होस्टिङ यही इन्स्टा डब्लुपी त हो।
ए होइन होइन, तपाईँले त्यो अघि फ्री के लिएन भन्नुभएको थियो नि।
फ्री कुन?
के भन्नुभएको थियो मलाई?
यसमा चाहिने भने एउटा थिम हो, एउटा प्लगइन। थिम भनेको अस्त्र होइन, अनि प्लगइन भने इलिमेन्टर।
अँ, फ्री होस्टिङ लिएको छैन भनेको थियो सर।
ए फ्री होस्टिङको यहाँ टपमा राखिदिएको छु, च्याट बक्सको टपमा राखिदिएको छु लिङ्क, त्यहीँ क्लिक गर्नु त ल प्रवीणजी। ए मैले यहाँ च्याट बक्सको टपमै राखिदिएको छु लिङ्क, त्यहाँ गएर क्लिक गर्नु त, म एकचोटि प्रोसेस भनिदिन्छु। यहाँ भेट्नुभयो? यहाँ च्याट बक्स छ नि, च्याट विथ एभ्री वान भनेर, बुझ्नुभयो? ल तपाईँहरूले पोस्ट क्रिएसन गर्नलाई बुझ्नुभयो भए। अब आज हामी चाहिँ होम पेज डिजाइन गर्न सिक्छौँ है। होम पेज डिजाइन गर्नलाई ल सबैजना यहाँ पेजमा आउनु होला, अल पेजेसमा है। अनि त्यसपछि होम पेजमा जाने ल, अनि होम पेजको यहाँ एडिटमा गएर क्लिक गर्नुहोस्। अनि अब अरू केही गर्नु परेन, यहाँ एडिट विथ इलिमेन्टर। अब इलिमेन्टर चाहिँ हामीले प्लगइन इन्स्टल गरेका थियौँ नि त, अब इलिमेन्टरको हेल्पले हामी यहाँ डिजाइन गर्छौँ है। यहाँ अरू केही गर्नु पर्दैन, यसलाई क्लोज गरिदिनु। यसलाई यो नोटिफिकेसन आउँछ, यसलाई क्लोज गरिदिनु, यसलाई केही गर्नु पर्दैन। ए माथि यहाँ अब मेरो साइट टाइटल मेरो नाम छ यहाँ राजकुमार गिरी, अनि यहाँ चाहिँ अब पेजेसहरू छ यी राइट साइडमा। अब यो स्ट्रक्चर आउँछ, यसलाई पनि क्लोज गरिदिनु। अब यहाँ लेफ्ट साइडमा इलिमेन्ट छ होइन, यहाँ प्लस आइकन एड इलिमेन्ट छ, यो इलिमेन्टरको लोगो छ, यो साइट सेटिङ्स स्ट्रक्चर छ, यहाँ विजेट छ, ग्लोबल छ। अब हामी यिनीहरूमै बसेर काम गर्ने हो, यहाँ सबै लेआउट बेसिक यिनीहरूमै बसेर। अब मैले प्रो भर्सनको चाहिँ चाहिन्छ हामीलाई डिजाइन अरू गर्न पर्यो भने अरू फिचर एक्टिभेट गर्न पर्यो भनेर चाहिँ भनेको थिएँ नि। ए यो प्रो भर्सनको लागि चाहिँ यो यिनीहरू यो अनलक गर्नुपर्छ यो फिचरहरू। यो चाहिँ प्रो भर्सनको प्लगइन लिएर हाम्रो बेसिक काम गर्ने भने चाहिँ यिनीहरू चाहिँ यही फ्री इलिमेन्टर लिएर है। ल अब हामी यहाँ कन्टेनर यो प्लसमा जाउँ, यसमा एउटा ग्रिड छ अनि एउटा फ्लेक्स बक्स, यो फ्लेक्स बक्समा क्लिक गर्ने। अनि अब हामीले एक साइडमा चाहिँ इमेज राख्छौँ, एक साइडमा टेक्स्ट राख्छौँ। हाम्रो पोर्टफोलियो भने हाम्रो व्यक्तिगत चाहिँ वेबसाइट बनाउनु लागेको हो हामीले है। अनि अब कम्पनीको वेबसाइट बनाउनु पऱ्यो भने कुन लेआउटमा बनाउने हो त्यही अनुसार बनाउने। यसमा चाहिँ हामीले चाहिँ अब एउटा एक साइडमा चाहिँ आफ्नो पिक्चर राख्छौँ, एक साइडमा चाहिँ हाम्रो त्यहाँ कन्टेन्टहरू राख्छौँ है। यो हाम्रो यो दुईवटा यो छ नि, यो दुईवटा भए लिने कन्टेनर, यसमा क्लिक गर्नु। अनि त्यसपछि एड इलिमेन्टमा जाने। अब सपोज अब यस्तै बनाउनु पऱ्यो भने यहाँ चाहिँ के छ, यहाँ हेडिङ जस्तो छ, अनि यहाँ कन्टेन्ट छ, अनि त्यसपछि यहाँ यो डाउनलोड सिभी भनेर यो अप्सन छ, अनि यता यो पिक्चर छ है। अब यही यही लेआउटमा बनाउनु पऱ्यो भने चाहिँ हामी के गर्नु पऱ्यो, यहाँ प्लस आइकनमा जाने, यहाँ माथिकोमा हेडिङ राखिदिने, अनि फेरि प्लस आइकनमा जाने। अब यता पिक्चर राख्नु पऱ्यो हामीलाई, यहाँ चाहिँ इमेज लिएर आएर राख्ने, अनि त्यसपछि फेरि यो एड एलिमेन्टको यो प्लस यहाँ अप्सन छ, यो एड एलिमेन्ट त्यहाँ जाने, अनि यहाँ टेक्स्ट एडिटर भन्ने हुन्छ, यो यहाँ ल्याएर राख्ने। अब यता साइडमा राख्न पनि मिल्छ, यता यता माथि तल, यो जहाँ जान्छ यसरी राख्ने है बिस्तारै। यो अन्डरलाइन आउँछ यो यसरी। ल यहाँसम्म गर्नु त सबैजनाले। अब यो टेक्निकल सब्जेक्ट भएर अब बिस्तारै टाइम लाग्छ, यो सक्न सकिन्छ। अब यही वेबसाइट बनाउने चाहिँ अब अर्को भने कोडिङबाट नै गर्ने यही हो। हामीले जसरी चाहिँ यो वेबसाइट यो बनाएको छौँ यो सबै कोडिङबाट नै गर्ने हो। यो यहाँ कोडिङबाट गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि यो छ नि, यो कन्टेन्ट यो भने HTML हो कोडिङबाट गर्दा। स्टाइल, यो स्टाइल भनेको CSS हो, यो एडभान्स भनेको चाहिँ जाभा स्क्रिप्ट हो। तर हामी यो सबै कोडिङ लेखेर गर्ने हो त कोडिङबाट गर्दाखेरि। तर हामीले यसमा चाहिँ सबै कोडिङ नगरिकनै गर्ने हो यो। तर हाम्रो विदाउट कोडिङ पनि वेबसाइट 100% कम्प्लिट वेबसाइट बन्छ।
सर यो फेरि एकचोटि गरेर देखाइदिनु न।
सुरुदेखि नै तपाईँको स्क्रिन सेयर गर्न मिल्छ, म तपाईँको स्क्रिनबाट सिकाइदिन्छु, गर्नु त एकचोटि।
हजुर। स्क्रिन सर ल्यापटपमा स्क्रिन सेयर चाहिँ कसरी गर्छ हो?
ए ल्यापटपमा हालमा सिकाइदिन्छु है त। यहाँ छ स्क्रिन सेयर गर्नलाई चाहिँ यहाँनिर यहाँ तल छ नि यस्तो एरो जस्तो, त्यसले सेयर हुन्छ। ल सेयर गर्नु त यहाँ तल यस्तो अप गएको एरो छ नि, त्यसले सेयर गर्ने, अनि इन्टायर स्क्रिनमा चाहिँ सेलेक्सन गर्ने।
सर मेरोमा त त्यो स्क्रिन सेयर गर्ने नै देखाएन।
छ यो सबैकोमा हुन्छ।
खै त। ब्याकग्राउन्ड।
ऊ यहाँ छ नि ह्यान्ड रेज छ नि, ह्यान्ड रेज देख्नुभयो?
Hand raise.
Hand raise भन्दा यता एरो छ नि, एरो,
ए एरो।
एरो, अप एरो, यही हो स्क्रिन सेयर भने।
Entire screen.
ल त्यसबाट स्क्रिन सेयर हुन्छ। ल
सेयर। खै त सेयर भयो र? सर सेयर भयो र?
अहिले छैन। उयो ह्यान्ड रेज छ, ह्यान्ड रेज भन्दा अप एरो छ नि, त्यसोबाट सेयर हुन्छ। उयो ह्यान्ड रेज छ होइन, अनि त्यसै प्रेजेन्ट now भनेर आउँछ, त्यहीँ क्लिक गर्ने हो प्रेजेन्ट नाउमा, अप एरो के।
Presenting start.
Mic छ होइन सबभन्दा पहिला, अनि त्यसपछि क्यामेरा छ, अनि सिसी छ होइन, टर्न अन क्याप्सन, अनि त्यसपछि सेन्डर रियाक्सन छ, अनि यो प्रेजेन्ट now भन्ने छ, प्रेजेन्ट नाउमा क्लिक गर्नु त
प्रेजेन्ट नाउमा क्लिक गरेको यता इन्टायर स्क्रिन पछि सेयरै गर्न मिल्दैन सर।
मिल्छ मिल्छ। इन्टायर स्क्रिनमा क्लिक गर्ने अनि तल गएर सेयर now भन्ने हुन्छ।
खै सेयरमा क्लिक नै भएन।
इन्टायर स्क्रिनमा क्लिक गर्ने, तल गएर सेयर now भन्ने
सेयरमा क्लिक नै भएन।
हुन्छ। ल यसरी सपोज पहिला चाहिँ के अरे यहाँ ट्याब विन्डोमा क्लिक गर्नु नभए विन्डोमा
होइन। विन्डो अल्सो।
माथि क्रोम ट्याब छ होइन, विन्डो छ, अनि विन्डोमा क्लिक गर्ने, अनि इन्टायर स्क्रिनमा
अँ सर भएन।
यो विन्डो छ होइन,
यसको लागि केही सफ्टवेयर चाहिने हो कि सर?
पर्दैन केही सफ्टवेयरै पर्दैन, यो सेयर गर्नलाई हो कि
खोइ त अनि मेरो सेयरै देखाएन।
होइन। यहाँ क्रोम ट्याब भन्ने छ कि छैन त्यहाँ?
होइन, एज, माइक्रोसफ्ट एज ट्याब छ।
क्रोम ट्याब भन्ने छैन,
अँ, म एज चलाइरहेको सर, मैले माइक्रोसफ्ट एज, क्रोम चलाएको छैन।
अनि त्योभन्दा साइडमा विन्डो भन्ने छ।
अँ, बिचमा विन्डो छ अनि
बिचमा विन्डो भयो भए त्योभन्दा मुनिहरुकोमा अप्सनमा क्लिक गर्नुपर्छ कि कुनमा। अब क्रोम ट्याब विन्डोमा जानु, अनि त्योभन्दा मुनिहरुको त्यहाँ के के देखाएको छ त्यसपछि विन्डोको अन्डरमा।
विन्डोको अन्डर।
ल अब चाहिँ भयो हुन लाग्यो। ल भयो भयो, सेयर भयो, ल सेयर भयो त।
अब यसपछि के गर्ने भन्नुभएको छ?
यो क्लोज गर्नु त, let's make a productivity boost भन्ने छ नि, यसलाई क्लोज गर्नु त पहिला।
किधर छ, कहाँ छ सर त्यो?
यता राइट साइडमा के यो राइट साइडमा छ नि, यसलाई क्लोज गर्नु त पहिला।
ए, तपाईँकोमा देखा, मेरोमा देखाएको छैन नि सर त्यो। ए, यता रहेछ।
त्यसलाई क्लोज गर्नु त। Got it. अब इलिमेन्टरमा आयौँ होइन। इलिमेन्टरमा आएपछि अब हामीलाई चाहिँ के चाहियो, यता चाहिँ यो साइडमा चाहिँ राइट साइडमा चाहिँ इमेज राख्ने, लेफ्ट साइडमा चाहिँ हामी टेक्स्ट राख्ने है।
उम्,
टेक्स्ट राख्नलाई प्लस आइकनमा जाउँ, यहाँ माथि प्लस आइकन होइन, त्यता होइन, लेफ्ट साइडको इलिमेन्टरको त्यहाँ एड एलिमेन्ट त्यहाँ क्लिक गर्नु।
उम्। यो भन्नुभएको सर? क्लिक गरेँ।
क्लिक गरेपछि अब हामीलाई हेडिङ चाहियो पहिला, त्यो हेडिङलाई क्लिक गर्ने अनि ड्रप गर्ने।
उम्। हेडिङ नै देखाएन त सर, खै त।
हेडिङ छ त बेसिकमा।
ए, यो भन्नुभएको?
अनि त्यसपछि फेरि प्लस आइकनमै जाउँ, यहाँ एलिमेन्टमा,
यसैमा?
त्यसमै जाने। अनि त्यसपछि प्लसमै जाने, अनि इमेजमा जाने, त्यो लगाएर फेरि ड्रप गर्ने उता राइट साइडमा, राइट साइडमा।
प्लस यताकोमा?
अनि त्यसपछि अब फेरि प्लसमै जाउँ। अब हामीलाई हेडिङभन्दा मुनिरी ऊ छ, त्यो प्याराग्राफ टेक्स्ट एडिटर भन्ने छ, त्यहाँ जाउँ त। यो टेक्स्ट एडिटर यो लगाएर यो हेडिङको मुनि राख्नु ठ्याक्कै।
खोइ त सर टेक्स्ट एडिटर।
त्यो प्लसमै जाउँ न। यहाँ मुनिहरू है, मुनिहरू ठ्याक्कै भएन भएन, साइडमा बस्यो त्यो, भएन।
ए, मुनि आएन। फेरि गर्नु पऱ्यो कि क्या सर?
फेरि सुरुदेखि गर्ने, प्लसमा जाने, फ्लेक्समा जाने, अनि दुईवटा ल्याउने त्यो।
फ्लेक्स बक्स यता कलम एड हेडिङ यताकोमा
हेडिङ त्यता, राइट साइडमा इमेज।
इमेज यताकोमा।
टेक्स्ट एडिटर ठ्याक्कै मुनेरी, मुनेरी है, मुनेरी ठ्याक्कै मुनेरी।
खोइ सर, यता साइड साइडमा मात्र देखाएको छ त।
होइन होइन होइन, यहाँ देखाउँछ, यहाँ पनि त्यहाँ जान मिल्छ कि सिधै मुनेरी।
राइट लेफ्टमा देखाएको छ त सर। ल ल।
मिल्छ। ल भयो है। ल यति भएपछि अब हेडिङमा यहाँ ऊ राख्ने हो। अब पहिला इमेज राखौँ हामी। ल यहाँ इमेजमा यहाँ क्लिक गर्नु, यहाँ इमेजमा कहाँ क्लिक गर्ने भने यो पेन छ नि, पेन,
त्यो पेन भन्नुभएको सर?
यहाँ पेन, त्यहाँ क्लिक गर्ने। त्यहाँ क्लिक गरेपछि अब यो लेफ्ट साइडमा चुज इमेज भन्ने अप्सन आउँछ, त्यहाँ क्लिक गर्नु त।
खोइ त चुज इमेज।
लेफ्ट यता यता एडिट इमेजमा, यहाँ
ऊ यता रहेछ यो, होइन सर?
यहाँ ठ्याक्कै यसमै क्लिक गर्नु। यहाँ चुज इमेजमा क्लिक गर्नु। ल ल तपाईँको फोटो राख्नु एउटा, तपाईँको पोर्टफोलियो वेबसाइट बनाउनु हो नि त, फोटो राख्नु।
ए सर, यसमा त मेरो फोटै छैन ल्यापटपमा।
फोटो छैन आफ्नो?
ल्यापटपमा चाहिँ छैन, मोबाइलमा चाहिँ छ।
ए ल, यसमा त्यसै जुन फोटो राखे नि हुन्छ, अहिले प्र्याक्टिस गर्ने हो, भोलि एउटा फोटो राख्नु पऱ्यो।
ल्यापटपमा हाल्नु।
योभन्दा नि फोटै छैन, फोटो चाहिँ राखौँ न एउटा सिङ्गल फोटो।
फोटो नै छैन सर यसमा।
ल ठिक छ, त्यसो भए यही राखौँ।
टर्न यतानिर सेलेक्ट होइन सर?
सेलेक्ट गर्ने। आयो होइन त? ल आयो, ठिक छ। अब यहाँ छ नि एड your heading टेक्स्टमा जाउँ अब। ल,
एड यो होइन सर?
यहाँ यो पेनको आइकन छ नि, पेन आइकन, त्यहाँ क्लिक गर्नु। ल,
Pen icon click.
Add your heading भन्ने ठाउँमा चाहिँ अब के लेख्नु टाइप गर्नु पर्यो, नमस्ते, आफ्नो नाम आइएम, मैले
सर यता यो यताकोमा हो कि यताकोमा?
कुनमा
एडिट हेडिङमा गर्ने हो, यता गर्ने हो?
एडिट हेडिङमा गर्ने, यो पेन छ नि, यो पेन आइकनमा एडिट हेडिङ पेन आइकन छ नि यहाँ, त्यहाँ क्लिक गर्ने अनि लेफ्ट साइडमा जाने।
हजुर अँ।
पहिला चाहिँ यहाँ
अनि के लेख्नु भन्नुभयो सर? नमस्ते, अनि के लेख्नु भन्नुभएको छ सर अघि?
खोइ कहाँ गयो तपाईँको, म कहाँ गएँ?
यता छु सर म।
ल, नमस्ते, नमस्ते पछि अर्को नि हेडिङ लेख्नुपर्ने रहेछ त, तपाईँको नाम रञ्जन खयामली भनेर त्यहाँ टाइप गर्नुहोस्। नमस्ते। यो भयो, यो भएपछि अब पब्लिस गर्ने है, राइट साइडमा गएर
यो हो सर?
पब्लिस गर्ने, पब्लिस गर्ने। अनि अब फेरि यो टेक्स्ट एडिटरमा जानु पर्यो,
टेक्स्ट एडिटर
यहाँ तल, त्यसमा पेन आइकनमा जानुभयो, एडिट टेक्स्ट।
यसमा हो सर?
अब यसमा चाहिँ अब तपाईँ के हो, I'm graphic designer हो कि के हो, यो I'm student के हो त्यो लेख्नुहोस्। ल, इन्टर गर्ने होइन, पब्लिस गर्ने है, यो
एन्टर गरिदिँदा हुन्छ सर अब? सिधै पब्लिस।
पब्लिस गर्ने। ल, अब यति भइसकेपछि अब हाम्रो साइट कस्तो बन्यो भनेर अब हेर्नलाई कहाँ जानु पर्यो हामी?
होममा जानु पऱ्यो होइन सर?
अब हामीलाई यहाँ हेर्नलाई यहाँ छ नि I right साइडमा पब्लिस भन्दा यता हेर्नु त, ल प्रिभ्यू चेन्जेस त्यहाँ हेरौँ त।
आइओआई। प्रिभ्यू।
ल, हाम्रो वेबसाइट यस्तो बन्यो है।
होम। ए यो फोटो हालेको सर, यो फोटो यतैबाट चेन्ज गर्न मिल्छ?
होइन, चेन्ज यो भने चाहिँ युजर इन्टरफेस है। वेबसाइटमा अहिले चाहिँ हामी ब्याकइन्डमा बसेर काम गरिरहेका छौँ। उतापट्टि जाने भने चाहिँ ब्याकइन्डमा बसेर काम गर्ने हो, यो हेर्ने भने चाहिँ पब्लिक सबैले हेर्ने हो। यसलाई चाहिँ यो चाहिँ यस युजर इन्टरफेस भन्छ है। यसबाट चाहिँ मिल्दैन, यसबाट हेर्ने मात्रै। हामीले चाहिँ चेन्जेस गर्नलाई चाहिँ जहिले नि उस ड्यासबोर्डमै जानुपर्छ हामी। अब हामी फेरि ड्यासबोर्डमा जानु, यो यहाँ ड्यासबोर्ड छ त रञ्जन भन्दा यता यहाँ ड्यासबोर्डमै जानुपर्छ।
अब सर
ड्यासबोर्डमा गएर अनि हामी कहाँ जानु पर्यो, पेजेसमा जाने, पेजेस अल पेजेसमा जाने, अनि हामी होममा जाने। यहाँ होममा होम
एडिट
एडिट विथ इलिमिनेटरमा गयो भने हुन्छ, एडिटमा गएर इलिमिनेटरमा गयो भने हुन्छ।
एडिट।
अब एडिट विथ इलिमिनेटरमा जाने।
ल।
अब यो आयो भयो। अब यहाँ चाहिँ अर्को के छ, यहाँ बटन छ, यहाँ एउटा बटन राख्नु पर्यो अब होइन त। भनेपछि
बटन कुन साइडमा छ सर?
बटन यहाँनिर छ, यहाँ खोइ
ओ यो होइन सर?
बटन योभन्दा मुनिर यही राख्नु त, यहाँ यही मुनिर राख्ने। अब यो बटनलाई पनि मोडिफाई गर्नु पर्यो हामीले भनेदेखि यहीँ जाने, पेन आइकनमा जानु।
यतै आएछ सर।
अब यसमा क्लिक here भन्ने ठाउँमा चाहिँ हामीले के टाइप गर्नु पर्यो, डाउनलोड सिभी। हामी त्यहाँ सिभी राख्ने, सिभीको लिङ्क राख्ने हो, डाउनलोड सिभी भनेर टाइप गर्नु होला।
डाउनलोड सिभी भयो सर, डाउनलोड सिभी लेखेँ।
डाउनलोड सिभी छ। अनि अब हामीलाई डाउनलोड भनेपछि एरो डाउन एरो राख्नु पर्यो यहाँ होइन, छेउमा डाउन एरो राख्नु पर्यो। डाउन एरो राख्नलाई हामी यो आइकनमा जाउँ ल।
आइकन लाइब्रेरी हो सर।
आइकन लाइब्रेरीमा जाने। अब एरो डाउन, यहाँ एरो डाउन लिङ्क एरो छ, यही सेलेक्सन गर्ने अनि इन्सर्ट गर्ने।
एरो। इन्सर्ट।
अब कता गयो, यो अगाडि एरो अगाडि हुनुपर्ने पछाडि भएछ होइन त।
अगाडि। डाउनलोडको अगाडि छ सर यो।
त्यही त, यहाँ उता पछाडि गयो, यता अगाडि हुनुपर्ने।
यो पोजिसनले चेन्ज गर्ने हो सर, यो इन्डले।
हो त्यसरी त्यसले चेन्ज गर्ने हो।
ल।
ल अब पब्लिस गर्नु।
पब्लिस। भयो सर।
ल यहाँसम्म भयो है। ल सबैको यहाँसम्म भयो, भएको भए डन गरेर लेख्नु त एकचोटि अगाडि बढ्नुभन्दा अगाडि च्याट बक्समा गएर डन भनेर टाइप गर्नुहोस् त एकचोटि सबैजनाले, अनि अगाडि बढौँला हामी। खै डन भनेर टाइपै गर्नु भएन, नबुझे भए सोध्न पनि सक्नुहुन्छ। ल अब हाम्रो यहाँ मेन वेबसाइटमा चाहिँ अब कलर थ्योरीमा जाउँ होइन। अफिसियल कलर भने हाम्रो दुईवटा हुन्छ अथवा लोगो अनुसार म्याक्सिमम् तिनवटा हुन्छ है। दुईवटाभन्दा कलर बढी चाहिँ हुँदैन वेबसाइटहरूमा। अफिसियल कलर भने कि दुईवटा कि तिनवटा हुन्छ। अब यसमा एउटा कलर अब चुज गर्नु होला। अब यसमा कलर चेन्ज गर्नु पर्यो भनेदेखि अब हाम्रो यो चाहिँ यो कन्टेन्ट हामीले राख्यौँ होइन, यसमा अब कलर चेन्ज गर्नु पर्यो। अब फेरि यसमै जानु, नमस्ते रञ्जन खयामलीमा जानु त।
कुनमा सर?
अब यसको हामी कलर चेन्ज गर्न सिक्छौँ यसको।
यसमा हो सर?
अब यसमा यहाँ क्लिक गर्नु त,
क्लिक गरेँ सर।
होइन यहाँ तल चाहिँ नमस्तेमा
ए।
यसमा यहाँ पेन आइकनमा जानु, यसमा जाने। अब अरू हामीले अघि गरेको भने कन्टेन्ट आइटमको भयो, एचटिएमएलको पार्ट गऱ्यौँ अघि हामीले होइन। अब हामी सिएसएसको स्टाइलिङको पार्ट गर्छौँ, स्टाइलमा जाने हो।
Style.
स्टाइलमा गएर क्लिक गर्नु।
Style.
अब स्टाइलमा गएर हाम्रो यहाँ हेडिङ छ होइन, अलाइनमेन्ट छ, टाइपोग्राफी छ, टेक्स्ट स्ट्रोक छ।
Heading.
यसमा चाहिँ गएर हामी सबै यो सेटिङहरू मिलाउँछौँ। अब हामी हाम्रो टेक्स्टलाई चाहिँ कहाँ राख्ने हो, अलाइनमेन्ट। ल क्लिक गर्नु त,
सेन्टर.
ए सेन्टरमा आयो है। अब यहाँ टाइपोग्राफीमा गएर यो पेन आइकनमा क्लिक गर्नु। अब हाम्रो यसमा चाहिँ मेन वेबसाइटमा युज हुने भने फ्यामिली रोबोटो छ होइन, फन्टको। यहाँ फन्टमा जानु त, फ्यामिली फन्टमा। अब यसमा चाहिँ पपिन्स युज हुन्छ है हाम्रो म्याक्सिमम्, POPPINS, Poppins,
POPPINS।
INS। अब यसमा चाहिँ यो फन्ट है। अब साइज कुन साइजको राख्ने हो, साइज मिलाउन सक्नुहुन्छ। अनि त्यसपछि
20, 30।
अब यसको चाहिँ यसमा क्लिक गर्नु डाउन एरोमा वाइटको कुन साइज बोल्ड राख्ने हो कि सेमी बोल्ड राख्ने हो कि रेगुलर राख्ने हो कि नर्मल राख्ने हो कि, यहाँ क्लिक गर्नु त अप्सनमा।
उयो होइन सर?
हो त्यो
मेरोमा देखाएको छ सर त्यो अप्सन चाहिँ, यता स्क्रिन सेयरमा देखाएन रहेछ।
डाउन एरोमा एउटा अप्सन चुज गर्नु त।
गरेँ सर।
भयो है। अब यो ट्रान्सफर्म स्टाइल अरू केही परेन यसमा। अब लेटर स्पेसिङ मिलाउनु पऱ्यो भने त्यो आफ्नो अनुसारले मिलाउने, यसमा त खास केही मिलाउनु पर्दैन यो वर्ड स्पेसिङ, यो ठिक छ जम्मै। अब त्यहाँ ओके गर्नु ल। अब हामी टेक्स्ट स्ट्रोक, अब टेक्स्टको स्ट्रोक हाल्ने हो भने त्यसमा जाउँला, यहाँ क्लिक गर्नु टेक्स्ट स्ट्रोकमा।
टेक स्ट्रोक
स्पेसको साइज बढाउनु त टेक्स्ट स्ट्रोकको, त्यो 1 राख्नु न।
कति कति हालौँ सर?
ल 1 राख्दै यता आयो है। ल यसलाई ओके गर्नु। अब अर्कोमा
कलर यहाँबाट चेन्ज गर्छ होइन सर?
स्ट्रोक कलर अहिले ब्ल्याक छ, अनि अब अर्को कलरमा राखे नै भयो, स्ट्रोकको कलर चेन्ज भयो
हुन्छ ल।
यो ठिक छ। ल अब टेक्स्ट स्याडो, ल स्याडो राख्ने भए यसबाट चेन्ज गर्न मिल्यो।
ब्लर होरिजेन्टल
ब्लरमा दुई दुई स्टेप बढाउनु, दुई दुई स्टेप, त्यहाँ इफेक्ट देखिन्छ।
स्टेप। यो पनि हो सर?
हो होरिजेन्टल थोरै थोरै चेन्ज भएको देखाएको छ यो। यो गर्न नि मिल्यो। ओके गर्नु ल, अब भयो। यहाँ स्याडो देखिसकेको छ अलिअलि।
देखियो देखियो।
ल ओके। अब टेक्स्ट कलर चाहिँ यहाँबाट मिलाउने हामी। ल टेक्स्ट कलर सेलेक्सन गर्नु एउटा, सपोज रातो, ल रेडमा जानु त। ओके गर्नु ल, ल भयो। ल यहाँसम्म भयो। ल अब यो चाहिँ हामीले यो के मिलाएको हामीले स्टाइलिङ है। सुरुमा कन्टेन्ट मिलायौँ, अब यसको स्टाइलिङ अब यो यसरी नै, अनि अब तलको नि यसरी नै मिलाउने होला। I'm a student of information technology भनेर यो टाइप गर्नुभएको छ नि, हो तलको नि यसरी मिलाउने। तपाईँहरू पनि यहाँसम्म सबै भयो? ल भएको भए डन भनेर टाइप गर्नुहोस् त।
सर त्यो फोन्टको नेम के भन्नुभएको थियो अघि तपाईँले?
पपिन्स, POPPINS, Poppins.
POPP pins.
हामीले यो वेबसाइटमा चाहिँ म्याक्सिमम् तिनवटा नत्र दुईवटा चाहिँ यो कलरमा चाहिँ काम गर्नुपर्छ। यो अफिसियल कलर चाहिँ लोगो अनुसार हुन्छ होइन। अब लोगोमा कतिवटा कलर युज गरेको छ त्यसमा पनि दुईवटा चाहिँ प्राइमरी र सेकेन्डरी कलर हुन्छ, त्यही अनुसारले चाहिँ काम गर्ने हामीले रियल प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ। ल हामी स्टुडेन्ट यो भयो। ल अब डाउनलोड सिबीमा जानु। ल अब यसको ठिक भइहाल्यो होइन।
सर यो लिङ्क कलर भन्नाले के हुन्छ अहिले?
लिङ्क कलर पर्दैन, लिङ्क कलर चाहिँ अर्कोमा लिङ्क गराउनलाई भने हो, यो खासै यो युज हुँदैन, यो चाहिँदैन हामीलाई।
ए ल अब
अब यसमा हामीलाई चाहिने भने यो नर्मललाई हुबर छ नि, हुबर खै त्यो चाहिन्छ। यो यसमा हेरौँ ल। यो डाउनलोड सिबीमा जानु त।
भयो भन्नुभएको छ। डाउनलोड सिटमा।
यसमा पेन आइकनमा जानु।
स्टाइल।
स्टाइलिङमा जाउँ। अब यसमा पोजिसन कहाँनिर राख्ने, अब यहीँ ठिक भयो, यहीँ अब राइट साइडमा राख्ने कि लेफ्ट साइडमा होइन। अब टाइपोग्राफीमा जानु। यसको पोजिसन चेन्ज भयो नि त डाउनलोड सिभी भनेर। फन्ट चाहिँ Poppins, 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 एउटै फन्ट युज हुन्छ।
P Poppins 100 bold, 700 bold, text color.
Text colour, Text colour
Sir text color त क्यान्सल गरी रहेछ।
त्यहाँबाट चुज गर्न मिल्यो। टेक्स्ट कलर रातै राख्दै भइहाल्यो नि, माथि रातो छ, रातै राख्दै भइहाल्यो।
ए
ल टेक्स्ट कलर नै भयो।
ब्याकग्राउन्ड कलर पनि चेन्ज गरिदिँदा हुन्छ सर।
ल ब्याकग्राउन्ड कलर पनि चेन्ज भयो। अनि त्यसपछि अब यो चाहिँ नर्मल साइजको भयो होइन, यहाँ नर्मल भनेर छ नि लेफ्ट साइडमा, यसको भयो।
ब्याकग्राउन्ड
अब नर्मलमा यति कुराहरू भयो। अब हुभरमा जाने।
ओभर
हुभर भने अब यसमा चाहिँ कर्सर लाँदाखेरि चाहिँ कस्तो चाहिँ इफेक्ट दिने भने अब यो चाहिँ होइन। अब टेक्स्ट कलर अर्कै राख्नु पऱ्यो ल। अब यसमा अर्कै राख्ने, यसमा सपोज कालो राखिदिउँ, ब्ल्याक भयो।
कालो।
अनि ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्डमा जाउँ न।
यही हो सर कलरमा, यो ब्याकग्राउन्ड टाइप रहेछ।
हो,
यसमा कुन कलर हालिदिने?
यसमा अर्कै डिफ्रेन्ट कलर हाल्नुपर्छ यो हुभर हुँदाखेरि।
पेन्ट भन्नाले ग्रिनमा कस्तो होला?
ल ग्रिनमा राख्दै नि हुन्छ ल। यसमा ग्रिन राखिदिउँ, ओके गरिदिउँ। अनि बोर्डर कलर पनि राख्दै हुन्छ यसमा। ल border colour,
Border colour sir यो कुन यो बक्सको बोर्डर कलर आउँछ होइन यसले?
border हो यो बक्सको, यो डाउनलोड सिभी भने त्यसको हो यो। सब ब्ल्याक कलर राख्दै हुन्छ त्यसको। ल नभए ल त्यहाँ क्लिक गर्नुपर्छ। ल ल हुभर गरेर हेर्नु त एकचोटि, त्यहाँ क्लिक गरेर यहाँ ऊ चेन्ज भयो नि होइन। हुभर भने यही हो।
हजुर सर।
ल पब्लिस गर्नु अब एकचोटि।
पब्लिस भन्नुभयो सर?
पब्लिस गर्नु त। यहाँ हामीले चेन्जेस गर्ने बित्तिकै पब्लिस गर्नुपर्छ, अनि सेभ हुन्छ यो अटोमेटिक।
पब्लिस भयो सर।
अनि त्यसपछि यहाँसम्म पुग्यो होइन। अब यहाँ स्याडो राख्ने भए स्याडो राख्ने, ट्रान्जिसन राख्ने भए ट्रान्जिसन। अब यहाँ हाम्रो हुभर एनिमेसन भन्ने छ, हुभर एनिमेसन चाहिँ राख्नु एउटा।
कुन हालिदिन्छ?
यसमा ग्रो राख्दै हुन्छ नभए।
यो
ल एकचोटि यहाँ अब कर्सर लिएर गयो हेर्नु त यहाँ कस्तो चेन्जेस आउँछ। हो त्यसरी ग्रो हुन्छ। हो यो चाहिँ एनिमेसन हो,
ट्रान्जिसन
हुभर एनिमेसन भयो। अब यहाँ बोर्डर रेडियस छ होइन, बोर्डर टाइप। ल बोर्डर टाइपमा जानु त एकचोटि, यहाँ डिफल्ट छ, यहाँ सलिड राख्नु त एकचोटि। अनि बोर्डर विथ यो यसलाई चाहिँ बोर्डर विथलाई चाहिँ बढाइदिनु ल, वान राख्नु, वान एकचोटि।
टपमा वान,
ल वान आयो, यहाँ इफेक्ट आयो नि त, आएछ। ल बोर्डर कलर पनि चेन्ज गरिदिनु त अर्कै, नभए बोर्डर कलर नभए ग्रिन राख्दै नै भयो यसको है त।
सबैमा वान। ब्याकग्राउन्ड कलर पनि ग्रिनै जस्तो लागेको थियो सर यसको।
ल एउटा जुन भयो नि त्यो ल ठिक छ। बोर्डर कलर अलि देखाएन नि, देखियो त?
निलो हालिदिउँ नि त।
ल निलो देखियो यो चाहिँ, ल ओके। अनि त्यसपछि हामी बोर्डर रेडियसमा जाउँ।
Border radius.
त्यसमा यो बोर्डर रेडियसलाई चाहिँ बढाउनु पर्यो। ल
कति हाल्ने हो सर यसमा?
यसमा 4 जति हालौँ। हो,
4।
अलि राउन्ड सेपमा यो आउने हिसाबले राखौँ त एकचोटि, अलि बढाउनु त, बढाउँदै जाने। अब अलि अलि बढी, राउन्ड सेपमा आयो। ल ठिक छ। ल अब प्याडिङ, अब प्याडिङमा चाहिँ ल बढाउनु, यो तल प्याडिङ बढाउनु त।
5।
यो प्याडिङ भनेको चाहिँ के हुन्छ भन्थ्यो नि, यो जुन कन्टेन्ट छ नि त्यो र यसको चाहिँ स्पेसिङ है, यो प्याडिङ भनेको चाहिँ।
12 पुग्छ सर।
ल ठिक छ। ल यति। ल अब यसलाई पब्लिस गरिदिनु। ल यहाँसम्म बुझ्नुभयो सबैजनाले? ल नबुझ्नु भयो भए एकचोटि मलाई अब सोध्न सक्नुहुन्छ। ल अब यही अनुसारले अब अहिले चाहिँ राइट साइडमा राख्यौँ हामीले इमेज। अब यही अनुसारले अब लेफ्ट साइडमा राखेर गर्नु त प्र्याक्टिस सेम सबैजनाले। अब एकचोटि हामी त्यहाँ साइट भिजिट गर्नु त यो यहाँबाट कस्तो देखिन्छ भनेर हेर्नु मिल्छ। प्रिभ्यूमा गएर। ल हाम्रो वेबसाइट यस्तो देखियो। ल
सर यो डाउनलोड सिबीलाई अलि यतानिर हाल्नु मिल्दैन?
मिल्छ।
यता
अघि त्यहाँ फेरि त्यहीँ त्यहाँ ड्यासबोर्डमा जानु
एडिट विथ इलिमेन्टर
होइन नि, त्यता होइन, ड्यासबोर्डमा जाउँ।
ड्यासबोर्डमै।
ठिक छ, त्यहाँबाट नि ड्यासबोर्डमा चाहिँ सजिलो हुन्छ। ल यसलाई छ नि यहाँ जाने, त्यहाँ क्लिक गर्ने, पोजिसन, बटनको पोजिसन सेन्टरमा राख्ने भए सेन्टरमा पनि मिल्यो, अनि राइट लेफ्ट साइडमा राख्ने भए लेफ्ट साइडमा पनि मिल्यो।
राइट। राइट।
अब यो स्पेसिङ छ नि, यो स्पेसिङ सपोज यो I'm a student of information technology र यो डाउनलोड सिबीको यो स्पेसिङ अलि धेरै ग्याप भयो होइन। अब यो मिलाउनलाई हामी एडभान्समा जाने हो।
एडभान्स।
अब एडभान्समा गएर यो मार्जिनलाई अनलिङ्क गर्नु,
1
मार्जिनलाई यहाँ छ नि यो लिङ्क अनलिङ्क छ यो मार्जिनको, त्यो खोलिदिने हो, त्यो खोलिदिने।
उयो हो सर।
अनि त्यसपछि यो प्याडिङको पनि खोलिदिइराख्नु,
0 0।
त्यो खोलिदिएर अब यहाँ मार्जिन चाहिँ हामीलाई अब टपमा लाने भए टपमा चाहिँ बढाउँदै जाने भ्यालु, यो टपको एरो यो क्लिक गरे नि हुन्छ।
तल आउँदै गयो त सर यसले।
होइन यहाँ डाउन एरो क्लिक गर्नु न, तल माथि दुईतिर जान्छ यो। अनि अर्को यसबाट नै मिल्छ, यसको यो आम स्टुडेन्ट भन्ने अप्सन छ नि यहाँ, यो टेक्स्ट कन्टेन्ट, त्यसमा गरेर नै मिल्छ।
हजुर अँ। अहिले भयो सर यति।
ठिक छ। यो स्पेसिङ यो मिलाउनलाई हो, यो यसको स्पेसिङ मिलाउनु पऱ्यो भने चाहिँ हामी एडभान्समा जाने। ल यहाँसम्म बुझ्नुभयो सबैजनाले?
पब्लिस।
ल हाम्रो वेबसाइट यस्तो बन्यो है। ल यसरी। ल अब यसै गरी चाहिँ यो अहिले चाहिँ राइट साइडमा हामीले इमेज राख्यौँ हैन। अनि अब भोलि चाहिँ यो यही इमेजलाई चाहिँ यता लेफ्ट साइडमा, यो टेक्स्टलाई चाहिँ राइट साइडमा यसरी नै राखेर बनाएर लिएर आउनु सबैजनाले है त। मैले हिजो होमवर्क दिएको थिएँ, what are the types of domain and what are the types of hosting भनेर गर्नुभएको थियो कसैले? ल आज चाहिँ तपाईँहरूलाई होमवर्क यो हामी चाहिँ यो इलिमेन्टरको बाट चाहिँ यो होम पेज डिजाइन गर्नलाई गरिरहेका छौँ हैन। यो इलिमेन्टरबाट है, इलिमेन्टरबाट चाहिँ हामीले होम पेज डिजाइन गरिरहेका छौँ। हामीले होम पेज हाम्रो अहिले कतिवटा पेज छ? पाँचवटा पेज छ हैन। Home, about, services, blog, contact छ। पाँचवटा पेजेस छ। अब अहिले हामीले चाहिँ डिजाइन गर्न सिकेको भने होम पेज हो। अब होम पेजको चाहिँ अब यो अहिले चाहिँ राइट साइडमा चाहिँ इमेज छ, भोलि चाहिँ तपाईँहरूले लेफ्ट साइडमा इमेज, राइट साइडमा चाहिँ कन्टेन्ट राखेर चाहिँ यो होमवर्क गरेर आउनु। अनि डोमेन र होस्टिङ अनि सी प्यानल, डी प्यानल, यो फेरि होमवर्क एकचोटि रिसर्च गरेर आउनुहोस् त ल तपाईँहरू सबैजनाले है त। हस् त आजलाई यति नै, भोलि भेटौँला ल, गुड नाइट।